यस्तो बिजोग छ हिजो, यत्रो यत्रो फोक्रा खनेर यहाँ आरिहाल्नु पर्ने छ। घरमा धेरै छ तर यहाँ चाहिँ फोक्रै फोक्रा छ। हेर्नुहोस्, फोक्रा बनाउने तरिका एकचोटि सिक्नुहोस् है त तपाईँहरू। ल दाजुभाइ, यसरी ढ्याङ ढ्याङ दिनुपर्छ होइन। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु दाजुभाइ हो। आजको भिडियो चाहिँ मेरो सुरु भइसकेको छ दाजुभाइ हो, फाइनल्ली होइन। अब के गर्ने, आजको भिडियो के कस्तो हुन्छ, के गर्ने, कहाँ के कसो भनेर चाहिँ एकछिनपछि अपडेट हुन्छ दाजुभाइ हो। भिडियो हेर्दै रहनु होला है त। ल अलराइट एभ्रिवान है, देख्न सक्नुहुन्छ आज कोदाली बोकेर रोपाइँमा हिँडेको। आज चाहिँ मेला होइन, चट्टपारामा अरूको अब मेला हिँडे दाजुभाइ हो। आज रोपाइँ बगरमा है, बगर फाँडमा, अब माथि टारी फाँडमा त पानी नपरेर रोपाइँ हुने छाडका छैन। आज बगरमा रोपाइँ, चट्टपारामा रोपाइँमा हिँडेको दाजुभाइ हो होइन। आज खेतालो अरूकै हो होइन, खेतालो टन्नै हुन्छ होला चट्टपारामा। अब भनेको हजुरहरूलाई दाजुभाइ हो त्यही है त। अब खेतमा पुगेर मेला सेला थालिसकेपछि, मेला थालिसकेपछि भेटौँला दाजुभाइ हो है त। ल धमाधम भइरहेछ, 12 बजिसकेको छ। एउटा मेलो चाहिँ तुर्यो, यहाँ अर्को पनि तुर्ने क्रम जारी छ। डेन्जर गाह्रो छ दाजुभाइ, औ फोक्टै फोक्टा मात्रै छ है। यस्तो बिजोग छ हिजो, यत्रो यत्रो फोक्रा खनेर यहाँ आरिहाल्नु पर्ने छ। यो फोक्रा सट्ट गर्नुपर्ने हुन्छ, बाँझै छ होइन। त्यही हो दाजुभाइ, सजिलो होइन, महा सजिलो छ। अब त्यही हो होइन, धेरै पनि छैन, ऊ यहाँ माथिसम्म छ, ऊ माथि त्यो आली हाल्यो अरूकै हो, यति माथि दुई चार गरेर छ। यहाँबाट सट्ट यति सकेर ऊ पर डाँडामा पुगिसकेपछि देखाउँला है, भेटौँला। राइट दाजुभाइ हो है, फाइनल्ली एक एक मेलो सकेर फर्काएर बल्ल डाँडा आइपुग्यो। देख्न सक्नुहुन्छ त्यहाँदेखि सर्लक्क यहाँबाट उतासम्म। अब भनेको सर्लक्क म हजुरहरूलाई यो फोक्रा बनाएर देखाउँछु होइन। यहाँ चाहिँ हाम्रोतिर चाहिँ फोक्टै फोक्रा हुन्छ कि, ठुल्ठुलो गरेर चाहिँ हुन चाहिँ हुन्छ, एक दुईवटा हुन्छ, तर यो बगरमा धेरै छ। तर यहाँ चाहिँ फोक्टै फोक्रा छ। हेर्नुहोस्, फोक्रा बनाउने तरिका एकचोटि सिक्नुहोस् है त तपाईँहरू। ल दाजुभाइ, यसरी ढ्याङ ढ्याङ दिनुपर्छ होइन, गाह्रो छैन, सजिलै छ। गराभन्दा बेसी फोक्टा हुन्छ, फोक्टाभन्दा बेसी त यहाँ खेतालो हुन्छ नि। सर्लक्क दाजुभाइ हो, यसरी फोक्रा बनाउनुपर्छ होइन। यहाँ पहेँलो लडेको छ यार। ल दाजुभाइ हो, फोक्रा चाहिँ होइन फाइनल्ली रेडी भइसक्यो, धेरै खेल्नु हुँदैन।
ल भएन।
ल दाजुभाइ हो, यसरी च्याट्ट बनाउनु, ल सक्यो है त। ल दाजुभाइ हो, फाइनल्ली होइन 3 बज्न लाग्यो, चट्ट ऊ परदेखि यहाँसम्म चाहिँ सट्ट सक्यो, काम गर्ने काम भइरहेछ चट्ट पारोमा। मित्रहरू यहाँ भोकले टाट परिसक्यो, म पनि भोकले टाटै परिसक्यो। ए यहाँ दुलो पऱ्यो है, राम्रोसँग हाल है, अझै हाल न यार। त्यही हो चट्ट पारोमा यहाँ होइन, भोकले गर्दाखेरि काम रोक्का भएको अब बसिरहेको। अब त्यही हो दाजुभाइ हो, खाजा आइसक्यो, अब खाना मात्रै बाँकी हो। अब खाइसकेर टाकटुक पारामा भेटौँला है। ल दाजुभाइ हो, खाजा चट्ट खाइसक्यो, 4 बजिसक्यो। अब फेरि काम सुरु गर्नुपर्ने हुन्छ। चट्ट पारामा यहाँ के छ घरमुली चाहिँ ठिकै छ, अब धेर छैन है। चट्ट पारामा रोप्न यति बाँकी छ। र हाम्रो मेलो भनेको यो एक गर, यो दुई गर, तिन गर, चार गर र ऊ यो आली हालेदेखि मुनि हो, सर्लक्क गर्नुपर्ने हुन्छ। अब हामी सुरु गर्न लागेको, यी कोदाली लाइनै छ, सुरुवाती मैले गर्ने हो नि त। दाजुभाइ होइन, अब यो बगरमा चट्टमा आली हालेर यो आली पुरै सक्छु है त। ल सुरु है।
एउटा दाइ चाहिँ यता होइन, अर्को ब्रो चाहिँ यता।
दामी भइरहेछ, दामी।
दामी हो?
दामी हो। ट्याक्क भेट भइहाल्यो नि त अहिले त।
चट्टै भेट भयो है। के त सजिलो छ आलिहाल्नु?
सजिलो, धेरै सजिलो। अरूले गरेर हेर्दा चाहिँ।
अरूले गरेर देख्दाखेरि?
अँ। आफूले गर्दा चाहिँ एकदम गाह्रो।
के छ? ठिक छ। ल, हालिहाल्नु सक्यो, अब गर समय है। ल। ल, कता छ बाबु यहाँ? ल दाजुभाइ, चट्ट पारामा होइन, गर समय अब आलि चिलौँ है।
ट्याक्क सक्यो भने त अब।
ल दाजुभाइ, फाइनल सकिहालेँ एउटा गर। अब भनेको यो सकिसकेर चट्ट पारामा हजुरहरूलाई भेटौँला है त ल।
लागिहाल्छ नि। थेत यार।
ल, आजको सट्ट यो घरदेखि सर्लक्क हाम्रो चाहिँ सकिसकेको छ। र यता माथि छुट्टै हो है, यो माथिको चाहिँ छुट्टै पाहाडतिर मान्छेको च्याट्ट पारामा। यता आज दुईवटा मेला फाइनली भन्ने हो भने हाम्रो चाहिँ सक्यो। अब यी तोप तान्ने धपो छ यहाँ। अब हामी घर जान लाग्यो है, घर जान लाग्यो नि त?
हो त हो।
ल त्यही हो दाजुभाइ, अब घर जाने बेलामा भेटौँला है। ल दाजुभाइ, अब फाइनल्ली है सकेर अब हिँडेको। अब कुरा डेन्जर आयो कि यतातिर, कुराको कारणले गर्दाखेरि छिमेकीहरूले तलतिरै छोडेर हिँड्यो। हामी हिँडेको टक्क लाएर चट्ट पारामा। अब मेरो कुरा गर्छौँ यहाँ तल होइन, टक्क फलानु यस्तो चिलानो यस्तो भनेर। तर केही छैन दाजुभाइ हो, आज त्यस्तै भयो भ्लग है, धेरै खिच्न पाएन। अब काम गर्नुपर्ने हुन्छ, हिलो हातभरि हिलो हुन्छ, त्यही भएर चाहिँ धेरै मैले भिडियो गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। जति खिचेको छ त्यति चाहिँ हजुरहरूलाई देखाउन सक्छु मैले। त्यही हो दाजुभाइ हो है, 6 बज्न आइसक्यो, चट्ट पारामा अब घर हिँडेको। अब भिडियो यस्तै भयो है। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कपडा यस्तै छ है, अब यसको लागि चाहिँ सरी। अब के गर्नु त अब होइन, रोपाइँमा यस्तै हिलो हुन्छ। त्यही हो दाजुभाइ हो, अब अर्को भिडियो नआउनुन्जेललाई ओके, बाई, लभ you.